सो फ्याफुल्ला तसिदिले। Good morning, good morning from Namki homestay. ल हिमालको अवस्था चाहिँ यस्तो छ है, अहिले पग्लिएछ सबै हिमालहरू पग्लेर चाहिँ कम्ती कम्ती छ। हजुर हजुर, हरन बजाउनु भयो त तपाईँले मलाई, किन होला? आजको बास नम्की होमस्टेमा दाइ र म मेरो कस्तो भयो दाइ?
एकदम राम्रो, बेस्ट।
खतरा घुर्नु भयो नि, खतरा घुर्नु भयो नि।
तिमी घुर्दो रहेछ, बेस्ट छैन, दोहोरो घुर्ने रहेछ बिचबिचमा।
तपाईँ पहिला घुर्नुभयो, म निदाएको थिएन, अनि पछि मैले भिडियो बनाएँ, अनि त्यहाँबाट मलाई पनि भिडियो बनाएँ, अब मेरो पालो भनेर भने म पनि घुर्थेँ अनि पालो पालो घुरेको हो नि त, खतरा बनाइदिन्छु मैले।
ए तिमी त दोहोरो घुर्ने रहेछ क्या,
खतरा घाम लागेछ आज।
सास फाल्ने पनि घुर्ने रहेछ, तान्ने पनि घुर्ने रहेछ क्या।
अनि तपाईँ एक घुर्दो रहेछ, अनि त्यो भएन नि त, अनि त्यो भएर पो दोहोरो घुर्दिएको त मैले, डबल हो नि त एकैचोटि।
ए
आइजाउ, कहाँ गयो यार, लुग्यो यार।
ख ख ख ख कुखुरालाई बोलाएर
आइजाउ
ख ख ख आऊ आऊ आऊ,
आइज, बुङ्गुरको मासु पोलेर खाने आइज।
ऊ फेरक्कै हेरेको। आऊ आऊ आऊ, ए ऊ साथी छ नि यहीँ,
हिजो बेलुका बाबुहरू पुरै हामीहरू बुङ्गुरको मासु पोलेर खाए। अब यहाँ
सँगसँगै ल्याउन आऊ, यहीँ छ।
चिया खाइन्छ, चिया खाएपछि सट्ट गइन्छ गोर्खा। आजको यात्रा गोर्खातिर छ मेरो। ल हिमाल चाहिँ यस्तो छ गोर्खा जाने नि त है गोर्खा
गोर्खा जान त मन छ, फेरि गएर फेरि फर्किनु पर्छ फेरि।
घाउ लाग्छ है, कार किन्नु परेको त्यही भएर छिटो।
म किन्छु नि, इलेक्ट्रिक किन्छु म,
कहिले छिटो छिटो।
छिटो छिटो।
ल अघि म 8:30 बजी निक्लेको, यहाँ आइपुगेको छु। यहाँबाट हेर्दाखेरि नजारा यस्तो देखियो, त्यही भएर एक सर्ट लिइदिउँ भनेर झरेँ। माथिबाट हेर्ने हाम्रो हिमाल चाहिँ त्यो एउटा मात्र देख्थ्यो, अहिले त अलिकति बादलले छेकेको रहेछ, तर यहाँबाट हेर्दाखेरि त त्यस्तै हिमाल अर्को पनि यता पनि देख्दो रहेछ यार। बडा बडा हिमाल यार, बडा बडा हिमाल, बड्डा बड्डा हिमाल है। अनि त्यहाँबाट यहाँ तलको घरहरू चाहिँ पुरानै डिजाइनको घरहरू रहेछ। त्यहाँ चाहिँ तिन चारवटै रहेछ यार, त्यो ढुङ्गाले छाएको घर, माटोले लिपेको घरहरू राम्रो छ, दामी छ। ल तल तल बेसीमा आइपुगेपछि चाहिँ यसरी बाँदर कहाँ गयो तेरो दोस्तहरू, एक्लै हो त? पुरा रुखमा घाम तापेर आनन्द लिँदैछ। एकजना चाहिँ यता रहेछ, आनन्दसँग बसिरहेको छ यो पनि। दराउँदी खोला देख्न थालेँ यहाँबाट। ओ आइपुग्यो आइपुग्यो गोर्खा बजार। गोर्खा बजार आइपुगेको त छैन, अलि तल हो। म गोर्खा बजार चाहिँ यो हो, माथिको डाँडाको गोर्खा चाहिँ यहाँनिर पर्छ है। त्यो माथिको झुम्म परेको डाँडा चाहिँ दरबार। ल गोर्खा आइपुग्यो, गोर्खा। गोर्खाको हरमटारी भन्छ यसलाई। यो तल्लो बजार हो गोर्खाको, माथिल्लो बजार चाहिँ गोर्खा बस पार्क चाहिँ माथि नै हो। मेरो काम चाहिँ यहाँ हरमटारीतिर छ। हरमटारीतिर छ मेरो काम चाहिँ। हरमटारी भन्नाले नि अब मालपोत, नागरिकता, पासपोर्ट सबै बनाउने ठाउँ एकै ठाउँमा छ। त्यहाँ छ काम चाहिँ। अब त्यही हामी यसलाई चाहिँ हरमटारी भन्छ है। मान्छेहरू पनि कति धेरै आएको छ नि बाटो बाटोमा, गाडी त्यस्तै मान्छे त्यस्तै। गोर्खाको माथिल्लो बजार जाने चाहिँ बाटो सिधै यहाँबाट माथि हो, शहीद स्मृति गेट। ल अरूघाट जाने बाटो यहाँबाट राइट हो क्या अरे, अरूघाट जान्छ होला यो बाटो जस्तो लागेको छ। यहाँबाट माथि सिधै गयो भने चाहिँ गोर्खा बजार माथिल्लो बजार जाने, यहाँबाट लेफ्ट जाने हो। यहाँबाट लेफ्ट चाहिँ तपाईँको हाम्रो जीबी छ, यहाँ सबै कुरो छ। यो तलको भवन चाहिँ मालपोत घाट हो, अरू चाहिँ सबै यहाँभित्र छ। नागरिकता बनाऊ, पासपोर्ट बनाऊ, परिचय पत्र बनाऊ, के के बनाउने सबै बनाऊ। स्कुटर चाहिँ यतातिर राख्नु पर्यो। यहाँनिर अदालत पनि त्यहीँ छ, को कोलाई मुद्दा लड्नु जा आयो हुन्छ। ल।
ल यो चाहिँ अदालत भयो के अरे, अनि हाम्रो जिल्ला प्रशासन कार्यालय चाहिँ यो हो। यहाँनिर हो के नागरिकता परिचय पत्र पासपोर्ट सबै बनाउने फर्महरू भर्ने चाहिँ यतातिर छ है। पानीपुरी खाने भए यता छ। सुन गाबा फोटो स्टुडियो रे। यसरी आएर चाहिँ नि यहाँ फर्महरू भर्नुपर्छ पहिला, त्यसपछि बल्ल अनलाइन फर्म भरेपछि बल्ल जाने हो जिल्ला प्रशासन कार्यालयमा चाहिँ। फर्महरू कागजपत्रहरू सबै रेडी गरेँ। अब यहाँ गएर राजस्व बुझाउने अनि त्यहाँबाट अफिसमा जाने। 115मा भौजर बुझाउने उतापट्टिको झ्यालमा, अनि यतापट्टि पैसा तिर्ने, अनि यता आएर चाहिँ नि डकुमेन्ट बुझाएर अब यहाँ फोटोसोटो खिचेपछि पासपोर्ट चाहिँ रेन्यु हुने भयो। परिचय पत्र, राष्ट्रिय परिचय पत्र चाहिँ उस हुने रहेछ के अरे, वडामा बनाएको पछि उतै आउँछ अरे। आएको बेलामा यसो सरसामानहरू पनि चेन्ज गरेर जाउँ भनेर नि त होन्डा सोरुममै पसेको, केटाहरूले बनाउँदैछ यहाँ। सर्भिसिङ पनि भयो, त्यहाँको जिल्लाको काम पनि भयो। अब चाहिँ नि म एक राउन्ड चाहिँ नि बस पार्क मार्छु, गोर्खा बजारको बस पार्क, अनि फर्किन्छु होला घर। आज बास बस्नु परेन, सक्यो काम छिटो छिटै। अहिले चाहिँ नि टाइम कति भयो भने 1:30 भएको रहेछ। 3-4 बजीसम्म पनि निस्क्यो भने त यहाँबाट घर पुगिन्छ। अनि म अझ घर जान्छु। ए जिल्ला के भन्छ अरे यो जिल्ला प्रशासन कार्यालयबाट चाहिँ काम भ्याएर यता तल गएर स्कुटरको सामानहरू अलिअलि फेरफार गर्नु थियो, बनाएर हो नि म फेरि अब माथि फेरि बजारतर्फै फर्किँदैछु। एकछिन बजार पुग्छु, बस पार्क एरिया घुम्छु, त्यहाँ अलिअलि सामानहरू हेर्छु, त्यहाँबाट म घर फर्किन्छु। ब्याक टु होम। बेलुका बेलुका घर पुगिन्छ। गोर्खा बजार, गोर्खा बजार बडो स्मुथ भएको छ त यार। के हो, फिल्टर खतम भएर रहेछ, फिल्टर चेन्ज गरेको हो खासै त होइन, फिल्टर बेल्टहरू। बिहान 8:30 बजे निक्लेको थिएँ, कति बजे आइपुग्यो त्यो चाहिँ टाइम हेरिनँ। अब यही हो सबभन्दा ठुलो होटल चाहिँ। अब यहाँ माथिबाट आउँदाखेरि देख्छ, अहिले देख्दैन। कुनै कति घन्टामा आइपुगेँ म, 10:30 बजेतिर त आइपुगेको थिएँ भनेपछि 2 घन्टामा आइपुगेँ रहेछ गोर्खा। अब जाँदाखेरि 3 घन्टा जति लाग्ला कि। हुन त सिङ्गल छ, सिङ्गल त अलिक छिटो नै पुग्छ होला। बत्तिनु त किन बत्ताउनु, अब बेलुका अबेला भयो भने मात्रै बत्तिने हो। आरामले जाँदाखेरि त 2 घन्टा 2.5 घन्टामा पुग्छ होला। जाँदाखेरि उकालो पर्छ र आधा घन्टा बढी लाग्छ भन्ने कुरा मात्रै हो। नबिल ब्याङ्क यहाँ रहेछ, एटिएम पस्नु पऱ्यो एकछिन। एटिएम खुल्ला रहेछ।
यसरी बलेरो गाडीहरू जाँदो रहेछ नि, त्यतैबाट जाने।
भचेकबाट त्यो त मुनि माथले जान्छ, अलि माथिबाट सिरानाडा मुनितिर पनि छ फेरि एउटा बाटो, त्यताबाट जान्छ।
ए
तपाईँको कता होला घर?
मेरो चाहिँ यतै हामी अस्ति गएको थियो कि भर्खर
ए घुम्नु जानुभएको थियो?
उसतिर गएको थियो।
हस् लाग्यो। ल यही हो गोर्खा बजार, गोर्खा बजार। अनि गोर्खा बजारको बस पार्क नै यही हो। बसहरू चाहिँ उतापट्टि राख्छ, मान्छे चढ्ने टिकट काउन्टरहरू चाहिँ यहीँ छ। एकचोटि माथि ठुलो आँगन एक राउन्ड मारेर आउँछु यार। पृथ्वीनारायण शाहको शालिग बनाएको छ, त्यहाँ पुगेर आउँछु। यहाँबाट माथिको बाटो चाहिँ ढुङ्गाको बाटो छ कि, अलिकति युनिकनेस नै छ यहाँनिर। पृथ्वीनारायण शाहको शालिग चाहिँ त्यो म्युजियमको अगाडि ठ्याक्कै बनाएको छ। यो ढुङ्गा ओछ्याएर बनाएको बाटो चाहिँ धेरै पुरानो बाटो नै हो। यो चटपटे चोक भन्थ्यो पहिला पहिला, यहाँ चटपट खुब पाउँथ्यो, अचेल त खोइ पाउँछ कि पाउँदैन, धेरै वर्ष भयो म नहिँडेको पनि नआएको पनि। यता नआएको भन्नाले पनि चटपट नखाएको। यो चाहिँ आर्मी ब्यारेको श्री रिपुमर्दन गण हो, रेजिमेन्ट, रिपुमर्दन रेजिमेन्ट। उहिले देखेको दरबार चाहिँ पृथ्वीनारायण शाहको दरबार भनौँ न, यो म्युजियम हो अहिले चाहिँ।
सङ्ग्रहालय बनाएको छ। अनि यहाँ माथि चाहिँ ठुलो आँगन भन्छ। अब म्युजियम स्युजियमहरू चाहिँ पछितिर जाला जाम्ला। पहिला नि गएको थिएँ एकचोटि, गएको बेलामा चाहिँ त्यतिखेर चाहिँ भिडियो सिडियो त बनाएन। माथिल्लो दरबारको भिडियो चाहिँ छ मेरो युट्युब च्यानलमा, हेर्नु मन लागेको भए तपाईँहरू गएर सर्च गरेर हेर्नु सक्नुहुन्छ। पुरानो बजार हो कि ठुलो आँगन भन्छ। यो गेट हो गोर्खा दरबारको। यो पृथ्वीनारायण शाहको शालिग, यहाँ मन्दिर छ। म्युजियम चाहिँ यो भित्र छ। यो गेट टिकट काट्ने काउन्टर चाहिँ यो हो। भित्र चाहिँ नि भिडियो बनाउनु दिँदैन होला, गार्डहरू बस्नु भएको रहेछ। शालिगतिर चाहिँ बिहान बिहान यहाँ चाहिँ नि सलामी दिन्छ अरे, त्यो तलको रेजिमेन्टको आर्मीहरू आएर बिहान बिहान भन्थ्यो। अब बास यतै बसेको बेलामा चाहिँ आएर बिहान बनाउनु पर्ला। एक राउन्ड मारिदिएँ, अब म चाहिँ फर्केँ यहाँबाट सर्लक्कै। अब कुनै दिन आएर फेरि राम्रोसँग भिडियो बनाएर देखाउँला तपाईँहरूलाई फुल भिडियो। अहिले चाहिँ यति नै। रानी पोखरी भन्छ कि क्या हो, यहाँ तल चाहिँ पोखरी छ एउटा। यो मन्दिर भएको, मठ मन्दिरको कमी छैन नि नेपालमा। यो वालहरू पर्कालभित्रको सबै दरबारको एरिया हो कि, म्युजियमको क्षेत्र भनौँ न। यहाँ माछा टन्नै हुन्छ यो पोखरीमा पनि। यो आर्मी ब्यारेक अघि तलबाट आउँदाखेरि तलबाट देखियो, माथिबाट जाँदाखेरि माथिबाट देखियो। यो चौतारा चाहिँ चटपटी चोक। यो टाइलको छाना भएको पनि दरबारको एउटा भाग हो क्या तल। के भन्छ नि पर्यटन क्षेत्रको के एउटा अफिस के बनाएको जस्तो लागेको थियो यहाँ चाहिँ। ए यो गोर्खाको बस पार्क मेन बजार चाहिँ यो हो। तलको हरामटारी भयो, अघि स्कुटर बनाएको ठाउँतिरको, माथिको ठुलो आँगन भएको, त्योभन्दा माथि सती पिपल यताउता दुनियाँ दिमा थुप्रो छ अझै। यो चाहिँ पार्किङ गर्ने ठाउँ हो। यहाँ चाहिँ होलसेल भन्ने कि मन्डी भन्ने यहाँ माथि छ। अब यहाँबाट अलिअलि तरकारी सरकारी लिएर घर जानु पर्ला। ल गोर्खा बजारको घरहरू चाहिँ यस्तो छ, पुरानो घरहरू यिनीहरू। त्यो चोक भयो क्या अरे अघिको, यतातिर पनि लुगा पसलहरू टन्नै छ, रेस्टुरेन्टहरू सबै। ल हल्का तरकारी सरकारी किनेर चाहिँ यसो ब्यागमा प्याक गरेर पनि जाने लोडिङ भइसक्यो। अब यहाँबाट चाहिँ रिटर्न ब्याक टु होम। अब भिडियो यस्तै हो, माइक छैन र हावा धेरै आउँछ, कराउँछ, त्यसले गर्दाखेरि यही हो गोर्खा बजार भनेको। यहाँबाट चाहिँ म चाहिँ फर्किहालेँ, अब लागेँ घरतिर। Bye bye Gorkha. है फरार टु घर। यो बुढो त अझै रहेछ यार। यो बुढोको पनि भिडियो थियो मेरो फेसबुकमा कि केमा हो, काङ्ग्रेस एमाले राई छोरा हो भन्दै हिँड्थ्यो यो मान्छे जिल्ला प्रशासन कार्यालयमा। ल अघि तलबाट आएको सिन भइहाल्यो के अरे, अहिले चाहिँ माथिबाट ओह्रालो झर्दाखेरि गोर्खा यस्तो देख्छ है। यसरी भ्लगिङ बनाउँदाखेरि चाहिँ नि यहाँ माइक लगाउनु पर्ने हुँदो रहेछ। माइकको दाम सोधेको एउटा go good go god go के भन्ने एउटा रहेछ, चाइनिज कम्पनीको माइक 1500 रुपियाँ भन्दो रहेछ। अनि त्यो 1500 रुपियाँको माइक त के गर्नु, त्यस्तो माइक त 600-700 रुपियाँ पनि पाउँछ, त्यो पनि सिङ्गलवाला रहेछ कि, दुईवटा माइक भएको छैन रहेछ, सिङ्गल माइकवाला रहेछ। अब माइक चाहिँ चितवनतिर गएको बेलामा हेर्नु पर्ला। मैले याद गरेको त्यो सिङ्गल माइक त्यो चाइनिज कम्पनीको त्यो सस्तो मस्तोहरू चाहिँ 700-800 पाउँदो रहेछ के। होटल गोर्खा बिसाउने भनेको चाहिँ यही हो है, बिसाउने होटल गोर्खाको बिसाउने होटलको टर्निङ। अब फर्किन्छ घर, लौ नै जाउँ अगाडि। आरुघाट घ्याम्पेसाल जाने बाटो चाहिँ हो, यहाँबाट लेफ्ट होला कि। यो जिपहरू यहाँबाट बस पनि लाग्छ, ऊ जिप पनि जाँदैछ। अनि योबाट सिधा जाने चाहिँ नि चितवन काठमाडौँ पोखरा जाने बाटो हो है।
अनि भच्चेक पनि यतैबाट जाने भनौँ न, 12 किलो पुगेर यहाँ माथिबाट जाँदा पनि हुन्थ्यो होला, तर बाटो चाहिँ थाहा छैन कि उता ब्रिजहरू बनाएको छ कि छैन, पुलहरू थाहा छैन। पुरानो बाटो शिखरतिर जाने बाटो त छ यता पछाडि माथि दिपीबलबाट आउने पिच रोड चाहिँ यताबाट राम्रो बाटो चाहिँ यताबाट छ भनेर हामी चाहिँ यतैबाट मात्रै हिँड्छौँ। अब यहाँबाट हिँड्छ गो भच्चेक। बजाजको सोरुमको मुनितिर नि कहाँ हो एउटा चिज काम थियो, अलिकति पस्नु पर्ने। बजाजको सोरुम कहाँ परेछ? पेट्रोल पम्प चाहिँ तल पनि छ 13 किलोमा, 13 किलोको पेट्रोल पम्पबाट चाहिँ हाल्नु पर्ला, पेट्रोल फुल गराउनु पर्ला। बजाजको सोरुम चाहिँ यहाँ छ। बजाजको सोरुमभन्दा मुनि भनेपछि यहाँ रहेछ पेन्ट सेन्ट गर्ने होइन, डेन्ट पेन्ट सेन्ट पेन्ट सबै यहाँ गर्दो रहेछ कि। ओहो रङ त बसाएर बसेछ त माटोक्ने। New Rajan dent paint house, Chaudhary motorcycle workshop, dent paint saint paint सबै यहीँ रहेछ। रङ धेरै गरायो कि। के अरे एउटा कुरा सोधौँ न, त्यो स्कुटर के स्क्र्याचहरू हुन्छ छ नि त, अब अलिअलि धसारेको छ नि त साइड साइडमा, त्यो सबै डेन्ट पेन्ट गरिदिन्छ अरे हो यहाँ?
भन्नु।
कति खर्च लाग्छ
ल एकै।
हजुर? ए अनि त्यो प्लास्टिक वेल्डिङ गर्ने भने नि यहीँ हो?
हो।
हो त्यो मान्छे त होली मनाउनु गएको छ भने को हो, तिमी हो कि को हो?
मै हो।
आइसकेको?
अँ, हिजो बेलुका।
कहिले आएको? 2:30 भनेपछि त 3 भनेपछि त धेरै बेर लाग्यो भने चाहिँ मैले भ्याउँदिनँ होइन, एकैछिन लाग्यो भने चाहिँ भ्याउँछ। एकचोटि हेरिदियो त मेरो स्कुटर। ल यो चाइनिज धारा भन्ने ठाउँमा चाहिँ नि यो मोटरसाइकलको यहाँ चाहिँ नि सबै चाहिँ नि उस गर्दो रहेछ, प्लास्टिक वेल्डिङहरू, पेन्टहरू, डेन्ट पेन्टहरू सब गर्दो रहेछ है यो ग्यारेजमा चाहिँ। ल बनाएर त्यहाँबाट पनि निस्किए, बल्ल घात्रा घोत्रो गर्ने हरायो है। लाइट हल्लिएको थियो र खत्र खत्र गर्थ्यो, अहिले त्यो हल्लेको बनाएको घात्रा घोत्रो गर्ने हराएछ।
तेरी निगाहों में छुपा है समंदर, तेरे बिना सब लगता है बेसर। हर धड़कन तेरे लिए धरती जाए, तुझे देखूं तो दुनिया रुक सी जाए। रातें भीगी भीगी चांदनी संग में, तेरा नाम लिखूं मैं हिल हवाओं ते। दिल कहे दिल कहे पैसा तो जा उतारू, हर ख्वाब में तेरा ही चेहरा उतारूं। तेरी हंसी में है कोई जादू सा असर, ये दिल तुझसे कहे फिर भी रहे बेखबर। तेरी बातें तेरी सांसें हर पल में बसी है, तू मेरा जहान है, मेरी ये जिंदगी है।
बिहान चाहिँ अलिक धमिलो धमिलो देखेको थियो, अहिले त क्लियर देखेको रहेछ है यो गोर्खा बजार। अहिले चाहिँ म यहाँ 13 किलो आइपुगेको छु, यो गोर्खा बजार।
कदमों पे लिख दूं मैं सारी फिजा।
अब यताबाट जाने छेपेटार निस्किन्छु म। यो तलको झुप्प परेको घरहरू देखेको चाहिँ छेपेटार हो है, त्यो चाहिँ छेपेटार। नामै नि कस्तो हो छेपेटार, टार त टार हो, खोलाको छेउमा हेर। यतातिर चाहिँ 13 किलो भन्दो रहेछ, यहाँ माथि 13 किलो बजार थियो कि अरे, 13 किलो नै भन्छ होला अब।
गोर्खाबाट आउँदाखेरि 13 किलो बजार आइपुग्ने बेलामा नै राइट कटिङ छ, त्यहाँबाट राइट हानेर आएपछि यो जङ्गलको बाटो आउँछ र यो सबै पिच छ यो रोड पनि। तल मुनि अलिकति मात्रै निक्लिने बेलामा अलिकति के त्यस्तै 20-30 मिटर जस्तै मात्रै हो, 20-30 मिटर जति होला, त्यति मात्रै होला कच्ची, नभए चाहिँ अरू चाहिँ सबै पिचै छ है, पिच अनि ढलान। अब यहाँबाट चाहिँ ढलान सुरु भयो। उहाँ 12 किलो चोक पुगेर बस्नु परेन, यताबाट सर्टकट बाटो छ कि। अस्ति नै यहाँतिर, अस्ति नै भन्नाले नि यो 5-6 महिना अगाडि यो दसैँ अगाडि नै हो यार, पोहोर साल पो रहेछ कि हो, उसको आउँदाखेरि चाहिँ यहाँतिर कच्ची बाटै थियो, म हिँडेको थिएँ। अहिले चाहिँ यो दसैँ ताकातिर बनाएको रहेछ यो, अब पोहोरतिर त थिएन यो। यहाँबाट चाहिँ अलिकति ग्राभेल कच्ची बाटो सुरु भयो यहाँ तलसम्म, यति छ अलिकति, नभए चाहिँ यहाँबाट चाहिँ सर्टकट हो यो भनौँ न। र त्यहाँबाट यहाँसम्म यति हो कच्ची भनेको। अब चाहिँ फेरि पिच सुरु भयो, ढलान हो क्या अरे, राम्रो बाटो सुरु भयो भनौँ न। हो त्यो बाटो चाहिँ उता 12 किलो चोकबाट आउने बाटो चाहिँ त्यो हो, यहाँनिर आइपुग्छ है। यो छेपेटार भइहाल्यो क्या अरे, छेपेटारको छेउमै आइपुग्छ एकैचोटि। 13 किलोबाट 13 किलो 12 किलो, 13 किलोबाट 12 किलो 1 किलोमिटर, त्यहाँबाट यत्रो घुम्नुभन्दा त आधा किलोमिटर जतिमा त यहाँ आइपुग्छ यार। आधा किलोमिटर त बढी नै होला, 1 किलोमिटर चाहिँ छैन कि।
The following day.
ल घरमा आइपुग्यो, घरमा आइपुग्यो, रात पऱ्यो। यो चाहिँ कुखुराको हो, यो चाहिँ फेरि त्यही हो, 3 पिस चलाएर देखाएको थियो। माल चिनेन चाहिँ अहिले तातिसकेपछि चिसो भएछ कि तताउने हो। ल अब यो रेडी भएपछि अनि त्यहाँबाट सुरु खानु न। कस्तो लाग्यो रे?
एकदमै मृगको मासु साँच्चै साँच्चै खाएको
क्या नसिब छ यार। मृगको मासु
यो सेन्सर गरेर हाल्नुपर्छ, यो सेन्सर गरेर हाल्नुपर्छ कि युट्युब, सरकारी कानुन लाग्छ नि त।
सेन्सर गरेर हाल्नु
चैतको महिनामा मृगको मासु खानुपर्छ रे।
अनि हो हो नि।
भाग्यमानी यार हौ। अरे
ल कान्छो चेस फेरि नै यसो ठोकाम न, ठोकाउँ न, यादगार यादहरू राख्नुपर्छ कि ठोकाएपछि अलिकति एकचोटि चुस्स लिनुपर्छ रे।
ओहो यार हौ। चुम्मा चुम्मै छ।
कस्तो लागिरहेछ दाइ?
कोदोको रसी गजबको।
प्योर माल त्यो पनि प्योर अर्ग्यानिक माल। अहिले एकछिनपछि के अरे ब्रोइलर चाहिँ उता बाहिर बसेर खानुपर्छ फेरि है।
यहाँ
बङ्गुर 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 भएर
ल बङ्गुर त्यता बाहिर।
भाग्यमानी त्यो त छोडिदिएँ।
यो Welcome ठिक छ?
Welcome drinks एकदमै ठिक छ।
ल त्यति हो, ए त्यति हो।
यो हो नि अर्ग्यानिक ड्रिङ्क्स, मृगको मासु र
यहाँ
मृग
चाहिँ कोदोको रसी।
प्योर कोदोको रक्सी होइन त?
कस्तो जुरेको भनेको छु आमै।
ठिक छ,
निराश पनि देख्नुपर्छ।
भाग्य भाग्य के भने
पूर्वमा लेखेको चाहिँ जोड छ
जोर छ।
भाग्यमानी हुनुपर्छ भाग्य।
होइन, दाने दाने पे लेखा हुआ खाने वाले के नाम भनेर त
हो हो। ल
चोकटा चोकटामा लेखेको हुन्छ
याको।
खाने मान्छेको
खाने मान्छेको नाम।
नाम। ल चुस्स चुस्स आनन्द लिनुहोस् है। ल
ल ओके।
ल पोर्क चाहिँ पुरै फ्राई भएछ बढी। दाइ अप्ठ्यारो भयो, हाम्रो चाहिँ भित्र चल्दैन, त्यही भएर चाहिँ बाहिरै यसरी यहीँ ततायो, यहीँ पकायो, फेरि खाँदैछु। झप्पा झप्पा टन्न खाइन्छ, चिङ्रिङ्गा मोटाइन्छ अनि सुतिन्छ। हस् त, bye bye, good night.
Good night.